Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
राते काइँलाका रूपमा परिचित कलाकार सुनिल थापाको निधनले नेपाली फिल्म क्षेत्र शोकमा डुबेको छ। शनिबार बिहान कार्डियाक अरेस्टका कारण निधन भएका उनलाई फिल्मकर्मीहरूले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। उनका समकालीन कलाकारहरू राजेश हमालदेखि विजय लामासम्मले उनलाई मर्मस्पर्शी रूपमा सम्झिएका छन्। अभिनेता हमालले आफ्नो फिल्म यात्रा नै थापाप्रति समर्पित गरेका छन्। उनले फेसबुकमा एउटा पोस्ट लेख्दै भनेका छन्, सुनिल, तपाई एक अद्भुत सहकर्मी हुनुहुन्थ्यो। तपाईले कहिल्यै भरिन नसक्ने खाली ठाउँ छोड्नु भएको छ। नेपाली सिनेमाको इतिहासमा तपाई एउटा महत्त्वपूर्ण मोडमा हुनुहुन्छ। मेरो सिनेमा यात्रा तपाईप्रति समर्पित गर्दछु। पछिल्लो पटक एक्लो फिल्ममा सुनिल थापासँग एकसाथ काम गरेका कलाकार विजय लामाले पनि फेसबुकमा एक पोस्ट लेख्दै आफू स्तब्ध भएको बताएका छन्। उनी लेख्छन्, सुनिल, म स्तब्ध छु। तिमी यो दुनियाँबाट बिदा भएकोमा मैले विश्वास नै गर्न सकिरहेको छैन। तिमीले भौतिक रूपमा हामीलाई छोडेर गए पनि तिम्रो याद सदा आउनेछ। भाइ, तिम्रो आत्मालाई शान्ति मिलोस्। त्यसैगरी कलाकार थापाको निधनप्रति अभिनेत्री जल शाहले पनि दुःख व्यक्त गरेकी छिन्। उनले फेसबुकमा पोस्ट लेखेकी छिन्, तपाईको निधनले म स्तब्ध र दुखी छु। तपाईसँगका अद्भुत सम्झनाहरू मेरो दिलमा सधैँ रहनेछन्। तपाईले मेरो हृदयमा एक विशेष स्थान राख्नुभएको छ। तपाईको याद धेरै आउनेछ। तपाईको आत्मालाई शान्ति मिलोस्, दिग्गज। कलाकारहरू हरिवंश आचार्य, अनुप बराल, किरण केसी, विराज भट्ट, रमित ढुङ्गाना, निशा अधिकारी, पल शाह, निता ढुङ्गाना, पुष्प खड्का, बेनिसा हमाल, रिस्मा गुरुङ, त्यसैगरी निर्देशकहरू प्रदीप भट्टराई, सन्तोष सेन, गायकहरू राजेश पायल राई, प्रमोद खरेल, स्वरूपराज आचार्य, प्रताप दास लगायतले पनि कलाकार थापाप्रति सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली अर्पण गरेका छन्।